नेपालमा वर्षायाम सुरु भएसँगै विभिन्न संक्रामक रोगहरू फैलिने खतरा बढेको छ। विशेष गरी पानीजन्य र सरुवा रोगहरूको जोखिम यस मौसममा उच्च हुने गर्छ। नियमित सरसफाइमा लापरवाही, दूषित खानेपानी तथा चिसो र आर्द्रतायुक्त वातावरणले भाइरस र ब्याक्टेरियाको वृद्धि सहज बनाउने हुँदा वर्षायाम रोगको दृष्टिले संवेदनशील मानिन्छ। यस्तोमा सरुवा वा पानीजन्य रोग लाग्नबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा स्वास्थ्य विज्ञहरूको सुझाव के छ त? झापाको दमक स्थित दमक अस्पतालमा मौसमी रोगका बिरामी भर्ना हुने संख्या वृद्धि भइरहेको छ। वर्षायाममा विशेष गरी पानीसँग सम्बन्धित रोगहरू बढी देखिने गरेको चिकित्सकहरूको भनाइ छ। वर्षा सुरु भएसँगै दमकमा मात्र नभएर देशैभरि नै जन्डिस, डायरिया, ज्वरो, रुगाखोकी, डेङ्गु लगायतका रोगहरूको संक्रमण उच्च रहेको दमक अस्पतालका फिजिसियन डाक्टर अनुपम घिमिरेले जानकारी दिनुभयो।
वर्षामा चाहिँ धेरैजसो पानीसँग सम्बन्धित वाटरबोर्न डिजिजेस भन्छौँ। दमक अस्पतालमा लगायत देशभरि अहिले चाहिँ वाटरबोर्न डिजिजको प्रकोप एकदमै बढी छ, जसमा चाहिँ अहिले हामीले देखिरहेको चाहिँ वाटरबोर्नमा चाहिँ जन्डिस देखिरहेको छ भने कतिवटा चाहिँ डायरिया पनि, डिसेन्ट्री पानीसँग सम्बन्धित त्यो छ। त्यो सँगसँगै चाहिँ अन्य रोगहरू जस्तै अहिले चाहिँ अस्पतालमा डेङ्गु र स्क्रब, डेङ्गु जुन ज्वरो एकदमै बढी आउने, ज्वरो बढ्दै जाने, त्यसपछि ढाड पनि एकदम साह्रो दुख्ने, आँखा दुख्ने, सेतो रगत घट्ने डेङ्गुको बिरामीहरू एकदमै बढी हुनुहुन्छ अहिले। डेङ्गु सँगसँगै भाइरल इन्फेक्सनका बिरामीहरू पनि देखिराख्नु भएको छ। र अस्पतालमा चाहिँ अहिले हामीले स्क्रब टाइफस भन्छ, सानो किराले टोकेको, परजीवीले टोकेको, त्यसले देखिने रोग, त्यसले पनि ज्वरो नै ल्याउँछ र शरीरमा चाहिँ निमोनिया गराउने, प्रेसर डाउन गराउने, छालामा अलिकति घाउ जस्तो देखाउने, कहिलेकाहीँ चाहिँ आइसियुसम्म पुर्याउने यस्ता यो परजीवीले गराउने वाटरबोर्न डिजिजेसहरू देखिएको छ। साथसाथै अन्य आँखामा आँखा पाक्ने बिरामीहरू पनि सङ्ख्या बढेको देखिएको छ। र त्यो सँगसँगै चाहिँ वाटर यो वर्षायाममा चाहिँ कतिजना ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरूलाई चाहिँ इन्फ्लुएन्जा भन्ने भाइरसले गर्दा, यो सिजनल भाइरस हो, त्यसले गर्दाखेरि चाहिँ निमोनिया गराउने, रुगाखोकी पनि अलिकति गम्भीर प्रकारको रुगाखोकी हुने, जसका कारणले गर्दा चाहिँ अलि जटिलता लिएर बिरामीलाई नर्मल वार्डमा उपचार गर्न नसक्ने त्यस्ता बिरामीहरू देखिएको छ। र पानीका कारणले र पानी सँगसँगै यो वर्षायामले चाहिँ पानी अलिकति ट्रमा जुन एक्सिडेन्टका केसहरू गर्दा चिप्लेर लडेर हात खुट्टा भाँच्ने केसहरू पनि बढी मात्रामा देखिएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।
कतिपय रोगहरू पानीका कारण हुन्छन् अनि कतिपय चाहिँ हाम्रो लापरवाही र हेलचेक्राइका कारण पनि हुने गरेका छन्। त्यसैले यस्ता रोगबाट बच्न डाक्टर घिमिरे पानीलाई उमाल्ने, सेलाउने र सेवन गर्ने, शारीरिक सरसफाइमा ध्यान दिने जस्ता सुझाव दिनुहुन्छ।
यसमा बचाउनको लागि चाहिँ, बच्नको लागि हामी सबैले चाहिँ अब धेरै रोग चाहिँ अहिले इमर्जेन्सीमा धेरै यो पानीसँग सम्बन्धित छ। त्यही भएर हामीले अहिले चाहिँ पानीको स्रोत कस्तो छ विचार गरेर एकदम खान मिल्ने पानी मात्रै, त्यो पनि उमालेर फिल्टर गरिसकेपछि उमालेर त्यो खानु पानीको स्रोतलाई व्यवस्थित गर्नुपर्ने भयो। त्यस्तै हामीले केयर गर्नुपर्ने भयो। जस्तै अलिकति रुगाखोकी लाग्दैछ भने जस्तै रिस्क फ्याक्टरमा भएका ग्रुपहरूलाई चाहिँ अझै अलि ज्येष्ठ नागरिक, गर्भवती, अन्य दीर्घरोगीहरूलाई चाहिँ हामीले भ्याक्सिन लगाउने कुरा जुन इन्फ्लुएन्जा र निमोनियाको भ्याक्सिन लगाउने भन्छ, त्यो पनि 50 वर्ष माथिकोलाई चाहिँ हामीले लगाउनु नै एडभाइस गर्छौँ भने साधारण रुगाखोकी हो भनेर अलि जटिल रूपमा त्यसलाई अगाडि बढ्न नदिने, चिकित्सकीय सल्लाह लिने, पानीको मात्रा जिउमा पानीको मात्रा चाहिँ ब्यालेन्स रूपमा पानी आवश्यकता अनुसार 2 देखि 3 लिटरसम्म पानी सेवन गर्नु पर्यो। त्यस्तै न्युट्रिसनका अरू खानपिनका कुराहरू पनि मेन्टेन गर्नु पर्यो। र अरू चाहिँ हामीले अब वाटरसँग सम्बन्धित, पानीसँग सम्बन्धित सँगसँगै छाला स्किनलाई पनि केयर गर्नुपर्ने हुन्छ। वर्षायाममा चाहिँ अहिले सर्पदंशका बिरामी साथसाथै अन्य किराहरूले टोकेका बिरामी, अन्य चाहिँ कतिजना हामीले सानो सानो परजीवीहरूले र बाहिर स्किनमा चाहिँ असर गर्ने छालामा देखिने कीटाणुहरूले त्यस्तो सङ्क्रमण गर्ने रोगहरू पनि देखिएको छ। त्योबाट पनि बच्नुपर्ने हुन्छ।
वर्षायामसँगै रोगको जोखिम बढ्नु प्राकृतिक प्रक्रिया हो, तर सावधानी, सजगता र समयमै उपचारबाट हामी यसबाट जोगिन सक्छौँ। रोग लागेपछि उपचार गराउँदा लाग्ने समय, खर्च र पीडालाई ध्यानमा राखेर पहिले नै सतर्क बन्ने हो भने वर्षायाम पनि स्वस्थ र सुरक्षित बनाइराख्न सकिन्छ।